है साथीहरू, यो काठमाडौँमा चाहिँ एकदम प्रदूषण बढेको देख्न सक्नुहुनेछ र अहिले फ्लाइटको लागि पनि एकदम गाह्रो छ र यो पुरै बाहिर निस्किँदा पनि आँखा पोलिरहेछ, पुरै घामै छेकिरहेको छ। ल my God, यार फर्स्ट टाइम यत्रो के कारण हो यस्तो पुरै प्रदूषण। ल my God, योमा चाहिँ मान्छेहरू बाहिर ननिस्किनु होला होइन, एकदम आँखाहरू पोलिरहेको छ। यसले चाहिँ एकदम रोग हो है। यो काठमाडौँमा चाहिँ यस्तै हो भने अब बस्न सकिने स्थिति चाहिँ हुन्न है। डेन्जर छ, पुरै तुवालो लागेको छ त। यो चाहिँ विश्वमै अब नम्बर 1 पर्ला जस्तो लाग्यो मलाई। यस्तै पारा हो भने चाहिँ पुरै धुवाँ उडिरहेको यार, धुलो यस्तै हो भने चाहिँ मानव जीवन चाहिँ एकदम सङ्कटमा पर्ने स्थिति देख्न सक्नुहुन्छ हजुरले है। प्लेनहरू पनि एकदम पुरै छ अहिले, फ्लाइटबाट डोरै गर्नु सकिरहेको छैन। आज काठमाडौँ चाहिँ पुरै अन्धकार छ है। यो अब कुहिरो सुइरो केही लागेन, यो चाहिँ तुवालो एकदम हुन्छ नि, एकदम यो फोहोरहरू छ। अहिले आँखा हेर्ने स्थिति पनि छैन। र घामको यत्रो किरणलाई नै छेक्ने भन्ने यो यार, यो चाहिँ एकदम डेन्जर यार। आमा चाहिँ अब एकदम प्रदूषण छ है अहिले काठमाडौँमा। फ्लाइटहरू पनि एकदम गाह्रो छ अहिले उडाउनको लागि, पुरै आँखा पोलिरहेको छ अश्रु ग्यास हाने जस्तै। दिउँसोको 4 बजिरहेको छ, तर पनि पुरै एयरपोर्टमा चाहिँ लाइट बाल्नुपर्ने स्थिति छ है अहिले। हेर्नु त, देख्न सक्नुहुनेछ हजुरहरूलाई, पुरै लाइट बलिरहेको छ यहाँनिर अहिले। अब यस्तो स्थितिमा नै छ। अनि हेर्नु न, यत्रो घाम चाहिँ देख्न घामै छैन पुरै। My God, पुरै तँवालो ल होइन त, डेन्जर भएको छ है। प्लेन उड्नु आएर लागिरहेको छ ल। अनि एयरपोर्ट बनाउने क्रममा पनि अब लगभग लगभग माथिसम्म नै आइसकेको छ, देख्न सक्नुहुन्छ। अब एक स्टेप चाहिँ अब भनेपछि अबको 2 स्टेप पछाडि चाहिँ ठ्याक्कै माथि आउने रहेछ है त। यो लाइन त्यहाँ भइसके पछाडि चाहिँ ठ्याक्कै एयरपोर्टबाट चाहिँ अब अहिले नेपालको एयरपोर्टबाट फ्लाइटहरू नभएको म्याक्सिमम् इन्डियाबाट गइरहेको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यत्रो यार पोखराको यत्रो इन्टरनेसनल एयरपोर्ट बनायो, यत्रो ऋण गरेर बनायो, तर नेपालको यो गर्दाखेरि त्यो चलाउन सकिँदैन भने त्यो एयरपोर्ट यो के कारणले होइन, हामी नेपाली जनताहरूको करहरू चाहिँ सही ठाउँमा युज भइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर पुरै एयरपोर्ट बन्द हुँदाखेरि अब मान्छे इन्डियाबाट जानुपर्ने स्थिति छ है। र देख्न सक्नुहुन्छ नेपालको व्हाइट बडी जहाज चाहिँ अहिले उड्ने क्रममा छ र फ्लाइट एकदम ऊ छ, तर एकदम डेन्जरै छ है आज, किनभने मौसम एकदम छ, यो बेलामा जे पनि हुनसक्छ कि। अब यो चाहिँ सायद जति पनि यो भिडियो हेर्ने साथीहरूले चाहिँ काठमाडौँमा मात्र हो कि बाहिर पनि यस्तोमा छ, यो चाहिँ कमेन्ट गर्नु होला है हजुरहरूले। र अहिले चाहिँ यति भन्दै हाम्रो अहिले एयरपोर्टको हालहरू चाहिँ यसो हजुरहरूलाई बुझाएर र मौसमको एकदम स्थिति नाजुक छ, यो मौसम त्यो एकदम देख्न सक्नुहुनेछ हजुरले, पुरै अन्धकार छ र पुरै हेर्नु न। यस्तो चाहिँ मैले फर्स्ट टाइम देखेँ है। काठमाडौँ पनि लगभग कति धेरै नै आइयो, अब हरेक कुराहरू गाउँमा त देखिने सम्भावना हुँदैन, तर काठमाडौँमा चाहिँ मैले फर्स्ट टाइममा यस्तो देखेको। यो ल यसो यदि यो बर्खा हो भने पनि बर्खामा ल यताउता भनौँ न कुहिरो लायो भनौँ, यसो हुस्सु लायो भनौँ, तर केही होइन कि यो चाहिँ सबै तुवालो फोहोरहरूको कारणले चाहिँ यस्तो देखिरहेछ। My God. ल यो अनि नेपालको व्हाइट बडी जहाज चाहिँ यहाँनिर एउटा उड्ने क्रममा छ र फ्लाइ दुबईहरू अब पछि बिस्तारै बिस्तारै एयरपोर्टहरू खोल्दैछ भन्ने कुराहरू सुनिरहेको छ। अहिले उता र सायद प्लेन आउँदैछ, तर प्लेनै देखिरहेको छैन, एकदम गाह्रो छ आउने बस्ने प्लेनहरूको लागि पनि। पुरै फन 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 घुमे घुमे छ बाहिर माथिबाट त्यो यो प्रदूषणको कारणले गर्दाखेरि चाहिँ।
र हजुरहरूलाई एउटा प्लेन आएको चाहिँ म हजुरलाई देखाउँछु। र आँखा पोलिरहेको छ मलाई चाहिँ, तर पनि एकचोटि भिडियो चाहिँ गरेर देखाउँ भने तर भिडियो म आफैले देखिरहेको छैन है। र अहिले फ्लाइट पनि सायद डाइभर्ट गर्न लाग्यो कि जस्तो लागिरहेको छ मलाई। पुरै घुमे घुमे छ, फ्लाइटै देखिरहेको छैन है। र अनि एयरपोर्टको कामहरू पनि धमाधम चलिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अनि हामी चाहिँ सिनामङबाट टक्क लाएर सबै गरिरहेको छ, लोडरहरूले पुरै थिचिरहेको छ, बनाएको छ। ल यत्रो टाइम भइसक्यो, अझै प्लेन आएको छैन यहाँ। ल बल्ल आयो हेर्न, यस्तो स्थिति छ नि, पुरै तुवालोले। ल यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, कुन एयरलाइन्स हो यो? यति एयरलाइन्स चाहिँ आइसकेको छ र यस्तो पुरै धुवामा हालेर ल्याएको छ है। यो चाहिँ बल्ल बल्ल चारचोटिमा घुम्दा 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 चारचोटि पाँचचोटि राउन्ड गरेर बल्ल फ्लाइट यहाँनिर भएको छ है, देख्न सक्नुहुनेछ। त्यो इन्डिकेट उम्लाइरहेछ। ओके, यति भन्दा म चाहिँ यहाँ चाहिँ आँखा पोलिसकेको छ मेरो एकदम त्यो प्रदूषणको कारणले भन्दै सबैजना बाहिर खासै अति आवश्यक काम बाहेक ननिस्किनु होला भन्दै मेरो भिडियोलाई अन्त्य गर्दै अन्त्यमा सबैलाई धन्यवाद दिन चाहन्छु। यतिसम्म भिडियो हेरेर साथ दिनु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्दै आजको भ्लग यति मार्फतै सकाउँदैछु।